नवीन, ए नवीन,
हजुर,
के राखेर घरभित्र मात्रै बसिरहेको?
पानी परेन घरभित्र बसेको नि,
पानी पऱ्यो घरभित्र बसेर हुन्छ? त्यहाँ हेर त, सँगैको साँधेरमा खेतबारी बनाएर मल बोकेर रुख रुख भएर मकै छर्ने बेला भयो, तँ चाहिँ घरमा मात्रै बसेर हुन्छ? अलि समयको ख्याल गर्नु पर्दैन?
हामी पनि गरौँला नि। के तपाईँ पनि हात खुट्टा छ, गर्नु सक्नुहुन्छ, तपाईँ पनि गर्दा हुन्छ त।
ए मैले तँ जन्मिनु अगाडि त मैले गरेँ हो नि त, अब त गर्ने छोराले हो, के हेरेर बस्या?
भोलि पर्सि बिस्तारै गरेर पनि हुन्छ। अनि अरूले अनि ढुरीमाथि हिँड्न भने हामी पनि ढुरीमाथि हिँड्न सक्छ। भोलि पर्सि गरेर बिस्तारै गर्ने।
भोलि
त्यस्तै त्यो ढिलो तपाईँलाई ढिलो भयो भने गर्दा हुन्छ, म बिस्तारै गर्छु।
तँलाई पनि एक खानलाई भोलि खाए पर्सि खाए भनेर बसे हुन्छ नि, भोलि त भोक लाग्छ होला, काम गर्नुपर्छ। सँगैको छिमेकी सधैँको रुख रौँदो बनाएर काम गरिरहेको छ, आफ्नो चाहिँ पनि घरमा बसिरहेको छ, पकाएको घरमा भएको बनाएको छ, खाएको छ, काम छैन, बुद्धि छैन।
अनि यस्तो दर्कने ठुलो पानी परेछ, अनि अहिले पानीमा काम गर्न जाने त?
आज पो पानी आयो त, हिजो अस्ति के गरिरहेको थिइस् त तैँले?
हिजो अस्ति पानी पर्नु पर्थ्यो नि, हिजो अस्ति पानी परेन, पानी परेछ। अब भोलि पर्सि मल लैजाउँ न, अनि के के लाउने, बाली कुरो बाली लाऊँ के भन्ने बित्तिकै हुन्छ काम पुरो।
ल हेर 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 पारा
तपाईँलाई ढिलो भयो भने तपाईँले गर्दा हुन्छ, तपाईँले पनि गर्नु सक्नुहुन्छ।
हेर छोरा, बाउलाई मुख मुख नला, बाउले त गर्नु गरेछ तँलाई
गरे मैले पनि देखिरहेको छु त। अनि मेरो बाउले गरेको छैन भनेर गाउँभरि म भन्ने हिँडे पनि छैन त।
भनेर हिँडे छैन भनेर हुन्छ। त सँगैको मान्छेहरू कत्रो कत्रो उद्यम गरिसक्यो, कत्रो कत्रो प्रगति गरिसक्यो, त चाहिँ घरमा मात्रै भयो नि।
ए बाबा, हामी पनि भोलि पर्सि गर्नुपर्छ क्या बा, तपाईँ पनि नकराउनु न। आदेशमा किन आउनुभएको बेघरमा?
आवेशमा त म आएको हो, म त गरेर पढेर सिकेर गरेको काममा त पनि गर, नबस भनेको मैले।
तपाईँलाई गर्मी लाग्यो भने पानीमा त्यो नुहाउन जानुहोस्, ऊ पानी आएको धारा
गर्मी आएर पानी नुहाउनु जानु भनेर हुन्छ? पारा के हो तेरो?
पारामा अनि के देख्नु भएको ठिकै छ त, गर्ने काम गरिरहेको छु के अरे।
मैले तँलाई त धेरै प्रगति ज्ञान दिएको थिएँ, कस्तो खालको सतो मैले छोरो जन्मेछ मेरो धिक्कार राख्छ।
अनि उहिले नै आमाको पेटभित्र मिचारेर मार्नु भएन, नमारेपछि यस्तै हो।
तँ पनि श्रीमती ल्याएपछि छोरो पाएपछि के निचारेर मार्छस् कि बिहे नगरिकन बस्छस् त?
तपाईँको जस्तो बाटो मेरोमा छैन, मैले गर्ने काम गरिरहेको छु।
गरिस्।
ओ आकाश हेर्नु, तपाईँको कुरा सुन्दाखेरि आकाश पनि गरम गुरुङ गऱ्यो।
हाम्रो त सत्यता बोली सत्यता हुन्छ। बेलामा हिउँदोभरि घरमा बसेर खालि बनाएको छ, खाएको छ, हिँडिया छ, काम छैन। सम्मको सधेरीहरू चाहिँ त्यत्रो घाम भन्दैन, घाँस काटेर वस्तु पालेर मल बनाएर खेतीमा हालेर भोलि सँगैको कमाइ हुँदा चाहिँ हाम्रो चाहिँ खाना त ठुलो भएको। अब
ल ल, धेरै भाषण गर्नु न बा, पानी भित्र छिरिसक्यो। यस्तो एउटा घर हुन्छ, अलिक जस्तो खाएको परेसम्म जस्तो छाउनु पर्ने, हेर बसेको सबै भित्र छिर्यो।
मैले त गर्नु गरेको छ, अब गर्ने तेरो पाला, अब त गर, यहाँ के गर्नु पर्ने हो
सकेसम्म त मैले पनि गरिरहेको छु त, घरको सिँगार पोते मैले पनि गरिरहेको छु त।
गर्यो, सबै मैले गरेको यो, तैँले के पनि गरेको छैन। बनाएको छ, खाएको छ, हगेको छ, हिँडेको छ, त्यति हो तेरो काम।
गरेको छैन होला। खाएपछि विष आउँछ, विष आइसकेपछि त हग्नु पर्यो। तपाईँले त्यही त हो नि।
तेरो बुद्धि त्यति मात्रै हो, अरू त के पनि छैन।
ए बाले घर बनाएको भन्छ, बसे त सबै भित्र छिर्ने बनायो।
अब बेडीमा त हावा आउँदाखेरि आउँछ पनि थाहा छैन, त्यति पनि ज्ञान छैन।
ज्ञान भएर त यस्तो खालको घर बनाउनु भएको त।
तैँले यही त बनाइनस्, त्यो बाले बनाएको घर बसेछ, त्यो बाउले जोडेको खेतबारीमा त काम गरेर खान सकेन।
यो छाना चाहिँ मैले किनेर ल्याएको, तपाईँले आफैले बनाउँछ भनेर बनाउनु भएको खै त।
ए हेर यहाँ बनाएको, यसरी बनाएको हामीले, तैँले बनाउन सकेछस्?
सबै पानी घरभित्र हाल्ने बनाएछ।
तैँसँग जन्मिएको दौतरीहरू काठमाडौँमा गाडी छ, घर छ, विदेश गएर पैसा कमाएको छ, बाबाआमालाई खुसी बनाएको छ। त्यो आफ्नो खेतबारीको काम गर भन्दा त गर्नु सक्दैन, अरू के गर्छस् तैँले?
मेरो साथीहरू त अब गाडी छ, विदेश लाउरे भएको छ। अब म उनीहरूको अब पछि पछि लाग्नु म पनि सक्दिनँ। उहिले नै अब केही अराउनु भएन, सिकाउनु भएन तपाईँले। अहिले त मेरो साथीहरू गरे देखेर डा लाग्यो तपाईँलाई। अब गर्नुहोस् न, उनीहरूको प्रगति गर्छ खान्छ, मेरो प्रगति खान्छ गर्छ म खान्छु।
मैले डा गरेको होइन, अर्काले कमाएको डा मेरो गर्ने समय छैन। तँ पनि गएको भए त्यही दिन आउँथ्यो, त्यो यो दिन फल्थ्यो, याद छ तँलाई? के हो
या त कस्तो नहुनु, अब तपाईँले अब पठाउनु पऱ्यो नि, जाने ठाउँमा जानु दिनु पऱ्यो नि,
के मैले बारेर राखेको छ?
नजाऊ नजाऊ भनेर तपाईँको कुरो।
टलक्क डोबो ढल्काएको छ, कपाल पालेको छ, घरमा बसेको छ, बाउसँग कराएको छ, आमासँग कराएको छ, खाएको छ। सबैको मान्छेको हाम्रो चाहिँ काम गरेर ज्याला खानेको छोराहरू अहिले कहाँ कहाँ पुगे। तँ चाहिँ अब त्यही ज्याला खानेको छोराको चाहिँ अब ज्याला खाएर बस्छ। अब
जहाँ पुगे पुगोस् बा, उनीहरूको खुट्टा उनीहरूकै खुट्टा उभिरहेको छ, मेरो खुट्टा मेरो आफ्नो खुट्टा उभिरहेको छु, आफ्नो मसी घोटेर खाइरहेको छु। अरूले मेरो साथीहरू मलाई पाल्ने होइन, हेर्ने होइन, मैले पनि अरूलाई हेर्दिनँ।
बेलामा दुःख गऱ्यो भने पछि सुख पाउँछ भनेर भने मैले,
सुख त पाइहाल्यो नि, अब यहाँले के सुख चाहियो?
केही जाने छैन। ल हेर यहाँ अहिले मल बोकेर बारी खनेर आए भए त्यो सर्लक्क पानी उग्रिएपछि मकै सर्न पाउँदैन त्यस।
अब मल सल यही पानीले बग्छ, पानीले बग्छ, अनि खेत खेतमा पुऱ्याइदिन्छ मल। अनि भोलि पर्सि मकै लाउँदा हुन्छ, गजबको हुन्छ, खेताला चाहिँदैन।
ए मल यो पानीले बगाएर खेतमा जाने, डोकोमा बोकेर लगेर हाल्नुपर्छ।
तपाईँ गर्नु सक्नु, तपाईँले गर्नु भएन, अब म अब गर्दिनँ। अनि कसले गर्ने? अब गर्ने पानीले गर्छ। अब
पानीले गर्दा खाने पनि पानी नै खाने खाएर बस्छ क्या निस्तो।
खान्छ, तालपर पानी नै खाइदिन्छ, बालीहरू सबै उसले खानै हो नि। बर्खाको भेलमै पानीले खानै हो नि।
हेर
बर्खा लागिसक्यो,
कस्तो बुद्धि भएको छोरो जन्मेछ के, अलिकति बाउभन्दा छोरो जान्ने, छोरोभन्दा नाति जान्ने हुनु पर्दैन
अब जाने त अब नजानेपछि तपाईँ जान्ने हो।
होइन नि? अर्को बुद्धि छैन, मुख नचलाउने होइन, यही तारा हो नि, तैँले दुःख पाउलास्।
ल आउनु, धेरै मुख नचलाउनु।
खै हान्न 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 हान्न, पछाडिबाट हान्नु क्या, हान। रिभाइभ गर्न आइज भनेको कस्तो हानिसक्यो क्या। स्यामसङ मोबाइल किन्दैछन् यस्ता बाउ पनि के खालका।
अनि छोरा, यो गेम खेल्नु मात्रै दिन कटाउने कि के गर्ने? काम गर्नु पर्दैन, पढ्नु पर्दैन?
के काम गर्ने, यत्रै मोबाइल किन्दैछन् त्यो कस्तो ल्याक चल्छ यहाँ।
पढ्नुपर्छ, काम गर्नुपर्छ। पढिसकेपछि काम गर्ने, यस्तो गेम खेल्नु बस्ने र
डिस्टर्ब गर्न नगए बा उता जाऊ।
डिस्टर्ब गर्नु पऱ्यो गर्ने यस्तो गेम खेलेपछि पढ्ने उमेरमा। अब हजुरबा पनि मलाई कराउँदै थियो, काम मल बोक्ने अरे, त्यो बारीहरू यताउता खनडिसन गरेर के के लाउने भन्ने थियो।
अनि जाऊ न त गर्न, यहाँ किन कराउन आएको त, वहाँ गएर काम गर।
ए मैले काम गर्ने?
अँ
ए त्यो खुरुक्कै चाहिँ म गेम सेम बन्द गर,
गर्दैन म।
ए गेमले खानु पुग्छ होला नि।
अँ पुग्छ, मैले यहीमा फ्युचर बनाउने आफ्नो।
हजुरबा र नाति ठ्याक्कै मिलेर रहेछ। हजुरबा यही कुरा गर्दै थियो अघि,
मिलेछ गर्छौँ नि, मिलेछौँ त।
त्यो गेम धेरै नखेल, यो दिमाग खराब पार्छ, आँखा खान्छ यसले।
खराब पारे मेरो पार्छ, तिम्रो के पार्छ, जाउ न उता गएर बस।
भोलि पर्सि त्यो आँखा कमजोर भने कसले उपचार गर्छ?
जसले गर्दै गर्छ
जसले पनि गर्छ, उपचार गर्न मैले नै गर्नुपर्छ।
गरौँला त्यतिखेर।
सम्झन बुझाउन नआउने, बाउसँग ठाडो ठाडो मुख फर्काउने।
आफ्नो बाउसित कस्तो गर्छौ नि तिमीले,
मैले कसो गरेँ मैले?
आफ्नो त आफ्नो बाउले खुब थर्काउँछौ।
अनि थर्काउनु परेन? अब मैले मात्रै काम गरेर भ्याउँछ?
अनि म नि यत्रै छु त्यो काम गर्ने, मैले आफूले काम गर्ने त जाऊ।
अनि बाउले पनि गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो, तिमीले पनि गर्नु पऱ्यो, सबैजना हात पुगेपछि पो काम छिटो हुन्छ।
अनि जाऊ तिमीले गर्दै गर त्यो बाउ छ र, ए हजुर बाउ र तिमी मिलेर
जहिले मोबाइल खेलेको छ, जहिले पनि मोबाइल खेलाएको छ। यही मोबाइल खाऊ है, त्यो भात नखाऊ।
धेरै त्यो बढ्न बोल, गएर उता गएर बस, चुप लागेर जाऊ काम गर जाऊ।
किन बोल्नु नबोल्नु?
अहिले बाउ छ भन्दैन हानिदिन्छु म त।
मेरो लागेन तेरो लाग्यो, यो आँखा कमजोर हुन्छ भन्दैछु।
हानिदिन्छु मैले त, हेर बाउसाउ भन्दैन।
खै हाने खै
किनिदिएन यत्रो मोबाइल स्यामसङ यत्रै यत्रै किनिदिएन, ल्याक चलेको चले गर्छ।
ठुलो किन्नु सम्पत्ति पनि हुनु पऱ्यो नि, एउटा बल्ल बल्ल किनिदिएको। जति भन्नु नटेर्ने।
चुप्प लाएर उता गएर बस, नत्र हानिदिन्छु साँच्चै हो।
छोराले बाउलाई हाने मैले पनि देखेको थिएँ होइन। अनि तिमीले कहाँ सिकेर आइस्? के तिम्रो साथीले बाउलाई कुटे देखेको थियो?
देखेँ नदेखिने अहिले मैले हान्न बेर लाउन, चुप्प लाएर उता गएर बस भन्छु।
हाने कुरा नगर, यहाँ बाउलाई हात छोड्ने कुरा नगर, मोबाइल ठ्याक्क बन्द गर्ने, नखेल गेम।
गएर त्यो भात पकाएको छैन पकाउ जाऊ, काम गर जाऊ, यहाँ कराउनु नआऊ।
ए मैले भात पकाउने, मैले काम गर्ने, कस्तो जमाना आयो अहिले त।
अँ
पहिला यस्तो जमाना थिएन त हाम्रो पालामा। यो कलियुगको जमाना आयो, मैले काम गर्ने, भात पकाउने, खुवाउने, ल हजुर भन्छ टक्राउने आफ्नो छोरालाई।
अनि छोराले त्यति गर्न सक्दैन, जाऊ न त खाना पकाऊ।
छोरा चाहिँ हजुरबालाई बाउलाई पकाएर दिने कता कता, मैले उल्टो पकाएर दिनुपर्ने।
धेरै नगर, चुप्प लगाएर जाऊ पकाऊ छिटो, यहाँ भोक लागिसक्यो।
कस्तो जमाना आएको। अब होला यही मोबाइल खाऊ न गेम,
बढ्न होला हानिदिन्छु मैले।
हानिदिन्छु, अरू कुरा छैन, हानिदिन्छु। कस्तो खालको छोराहरू छ, आफ्नो बाउलाई हान्ने भन्ने भनेपछि यससँग कि बोल्नु पनि नबोले राम्रो। यो हजुरबाउ पनि तिरबर कडा रहेछ त, न बाउ सोझो भनेर हेपे हो कि।
नबोल्नु भने त उता गएर बस, किन यहाँ कराउन आयो त?
ल गेम खेले बस, म जान्छु।
जाऊ जाऊ काम गर्ने त्यहाँ खुरुक्क त पकाउने।
यही भोक लाग्यो भने यही गेम खाने, म के खानासाना के पनि दिनँ म, खानासाना के पनि बनाउँदिनँ, खुवाउँदिनँ पनि, बनाए पनि म एक्लै खान्छु, कसैलाई दिनँ म।
गेम खाने होइन त्यो, चुप्प लगाएर खाना पकाउने गएर। हेरौँ ल, यत्रै मोबाइल किन्दैछन् अझ बडा धम्की हान्छन्। यस्ता यत्रै स्यामसुङ यस्तो घर वाइफाई हाल्न सकेको छैनन्, छिमेकीको चलाउनु परेछ।
जाडोमा आगो फुकेर चट्ट बस्छु। ए आगो तापियो बस्यो, बुढो मान्छे अब के काम गर्छ, बाहिर जाउँ भने पानी परिरहेछ, अब भित्र बस्यो आगो ताप्यो ट्याक्क लाएर। पानी जाडोमा त आगै पियाएर अलिअलि त आगो ताप्यो बस्यो भात पकायो
छु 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 जाडो भयो बा।
होइन। आछो छो जाडो भनेर कहाँ गएर आएको?
कहाँबाट आउनु आएको ताप्नु आएको नि,
बाउ छोरा त निकै चर्का चर्की सुनेको थिएँ, के भयो?
चर्का चर्की त भइहाल्छ नि। मेरो छोरा तपाईँको नाति, मलाई त उल्टै पिट्ला जस्तो कुरा गर्छ।
अहिले त चेतिस, पहिला बाउलाई के गरेको थिइस्?
ए कुरा छोडिदियो, तपाईँको जमानाको पाला जस्तो घर यो कुरा, यो त अहिलेको जमाना हो। तपाईँ चुप लाएर बस्नु,
अहिलेको जमानाको चाहिँ मान्छे होइन, अहिले छोरा जन्मिएको छैन, अहिले बाउ छोराको के हो त्यो ठोकाबाजी?
जस्तो बाजे त्यस्तै नाति बनेछ। नाति बाजे जोख्यो भने एउटा तुलोको बराबर हुन्छ।
जस्तो हिजो त बाउलाई खुबै हेपेको थियौ, खुबै दालेको थियौ त, त्यो पैँचो क्या पैँचो पालो आउँछ चर्का घुम्दै घुम्दै।
मलाई पैसा सैसा मलाई थाहा छैन, गर्ने काम खुरुखुरु गर्नुपर्छ। जहिले पनि गेम मात्रै खेल्छ, के तपाईँले सिकाउनु भएको गेम खेल्नु नातिलाई?
होइन, मैले त नातिलाई गेम खेलाउनु मैले सिकाएको छ, मैले पनि तँलाई गेम खेलाउनु सिकाएको थिएँ भने नभने भएर प्रतिफलेको आज त मेरो भोलि त तेरो भनेर भन्छ नि त। पालो क्या पालो।
हो यही कुरा नातिलाई अझै उछाल नाटरे बाजे।
म त बुढो भइसकेँ, डाँडामाथि घाम हो, आज हो कि भोलि हो। अब सिकाउनु पर्ने गर्नुपर्ने कसले? छोराले होइन।
अब बुढो भएर,
मैले त सिकाएको नु सिकाएको, भन्नु भन्नु यी त्यो बुढाको कुरा भनेर चाहिँ बाङ्गो बाङ्गो खुट्टा लाएर बाउला पार्ला हिँड्थे त। अब हिँड्ने दिन गए तेरो पनि। अब
अब बुढा भएर त दिमाग हराएको त, नत्र दिमाग हराउनु नपर्ने।
नातिलाई सिकाउनु अराउनु, त्यो काम नगर्ने बेलासम्म पढ्नु, नाति पढ बस, पढ्नु सिधेपछि काम गर भन्ने सिकाउने अराउने बेलामा तपाईँले के पनि नभन्ने अनि सबै दोषी मलाई पकाउने।
बाबुलाई पनि ए छोरा तँ यसरी नहिँड, पछि दुःख पाउलास्, काम गर, आफ्नो खेतीपाती गर, यदि खेतीपाती गर्नु विदेश जा, पैसा कमाउँदा भन्दाखेरि माने थिइस्। त्यही पालोको पैचो हो आज। त्यो दिन बिर्दैछस् तैँले, त्यो दिन
मलाई धेरै अर्थ बुद्धि दिनु परेन भाउ, मलाई पनि थाहा छ।
थाहा भएर त अनि अहिले बाउ छोराको चर्का चर्की एउटा शब्द पनि नखाने भयो त। थाहा छ?
यो कुरा पाउनु पर्ने नै, एउटा कुरा पायो भने चाहिँ कुरा कोट्याएर सानो कुरा ठुलो बनाउने।
मैले बनाएको होइन, मैले बनाएको होइन। बाउलाई पनि कुरा अन्टेरी भएर नमान्ने, छोराले पनि के नातिले पनि छोराले नमान्ने।
बाबा धेरै भाषण ठोक्नु पर्दैन। आगो तापौँ भनेको ए बाउको कचकच गरेर आगो ताप्नु मनै लागेन।
कचकत्ता बनाएको कसले, सिकाएको कसले?
बाउले तपाईँले मलाई सिकाउनु भयो, फेरि तपाईँबाट नाति सिकेको नि।
बाउले। त्यो लाइन जान्छ के लाइन।
बरु मैले सिकाएको भन्नु न बरु डाइरेक्ट।
मैले के सिकाउँ, मैले त के सिकाउँ?
के अब के सिकायो अब?
काम गर छोरा, आफ्नै हो, आफूले आम्दानी गरेपछि आफैलाई हुन्छ, गाउँ छिमेकी सदरको लागि सुख पाउँछ भने त भने सँगैको साथीहरू कहाँ कहाँ पुगे, के के गरे, त्यति गर्न सकेन ल ठिक छ। आफ्नो खेतबारी त यसो कोदालो त खन्नु जान छ नि, त्यो पनि नगर्ने, खाने बेला मिठो तँलाई कहाँबाट आउँछ?
त्यो पहिलाको कुरा भन्नु पऱ्यो नि बाउ, त्यो पहिलाको कुरा किन भन्नु पर्यो?
पहिलाको कुरा र अहिलेको कुरा के? रातलाई दिन, दिनलाई रात हुन्छ, केमा फरक छ?
गर्नु सक्छ भने तपाईँ पनि हात खुट्टा छ, बल छ, तपाईँले गरेर पनि हुन्छ त। म एक्लै गर्ने र
मैले त गर्नु गरेछ, ए ठुला ठुला तिख्रा बनाइदिइहालेँ, हुर्काइदिइहालेँ,
तिख्रा भएर हुन्छ, हुर्काएर भयो हुन्छ। अनि आफूले पनि काम गर्नु सक्छ, आफू पनि काम गर्नु परेन है।
त्यहाँदेखि के त गर तेरो छोरालाई तँ सिका। छोराले त मेरो कुरा खाँदैन, नातिले झन् मेरो कुरा के खान्थ्यो? गएर जति चाहिँ भाँड भैलो जति निकालेको चाहिँ कसले त बाउको कुरा नसुनेर नातिले पनि त्यही सिक्यो। अब तँलाई पनि त्यही गर्छ अब।
धेरै नै बोल्ने बा, म मन पर्दिनँ। तपाईँ पनि हात खुट्टा छ, तपाईँले पनि गर्दा हुन्छ काम।
ए म चाहिँ चुपो लाएर बसेर यता यता तिघ्रा बनाएर, यता यता घर बनाएर, यता यता खेतबारी जोड, कसले जोडेको
घर भए हुन्छ, खेतबारी भए हुन्छ। खेतबारी त्यत्तिकै अनि त्यो कमाइ किसान फल्छ, कमाइ किसान त मान्छेले लाए पो अनि फल्छ त।
हो? त्यही ला गर भनेको हो मैले, माने थिइस्?
यस्तो चाल भयो भने के पनि गर्दिनँ म।
गरे गर, नगर नगर। म त डाँडामाथि घाम हो, आज कि भोलि हो, मैले त गर्नु गरेको थिएँ।
त्यही भन्दै जानु अनि भोलि पर्सि अनि थाहा पाउनुहुन्छ।
के थाहा पाउनु बुढो मान्छेलाई? थाहा पाउने जति त अब चेतना खाने अब आयो बाबु तेरो थाप्लोमाथि भनेर नमानेपछि अब बोक थाप्लोमा के के बोक्नु पर्ने, के के गर्नुपर्ने आफै जान।
ल ल कराउने बस्नु, तपाईँको भाषणमा सुन्नु सक्दिनँ। नाति पनि त्यस्तै खालको, हजुरबा पनि त्यस्तै खालको।
त्यही खालको गतिलो पऱ्यो नि छोरो, छोरो हेर पार त्यहाँ जेसी गर। ए मेरो पारालाई पुग्ने मैले गरिहालेछु, मेरो इज्जत जाँदैन, त्यसको इज्जत जाने त अनि मलाई के को डर? चुपो लाएर बस्छु, आगो ताप्छु, बुढो मान्छे। ए ट्याक्क दाउरा छ यी टन्न पारेको, हिउँदोभरि लाएर मलाई पुग्ने दाउरा खोजेर ल्याएको छु यहीँ छु। खान मलाई गर्छ, खान मलाई गर्दैन। मेरो पारामा त मैले गर्नु गरेको छु। मलाई त लाज पनि छैन, घिन पनि छैन, डर पनि छैन, भर पनि छैन। अब त्यसको बाउको पालामा त गर्नु गरेको थियो, हेर छोराको पाला पारा बाउको कुरा नखाएर हिँड्ने होटल होटलमा गएर जाँड खाने, काम नगर्ने भने त्यसकै नाम जान्छ, मेरो नाम जाँदैन। ए मलाई त केही छैन, म त यस्तो परी चेती भोगी बस्या मान्छे म त नि, आनन्दसँग अब के को पिर्न डर न भयो मलाई।
ओहो कति पानी परेको, कति बस्ने यसरी रुँगेर, कति परेको पानी। यो थोत्रो बोरा भए पनि झन् बाटोमा भेटेर बर्खाको बेला घरमा कोही छ कि छैन, ढोका त खुल्लै रहेछ। बुढा, ए बुढा, के गर्दैछौ यहाँ बाहिर आउनु।
है
छिटो तातो तातो एक कप चिया बनाएर लिएर आउनु त, मलाई साह्रै जाडो भयो।
के तातो चिया बनाऊ भन्छ, बाउले आएर मलाई उल्टे गाली गर्यो, फेरि उसको नाति पनि उल्टे गाली गरे। हाम्रो छोरा पनि अहिले म पिटिदिन्छु धेरै नगर बाउ भने मलाई।
बरु पिट्नु पर्ने, तिम्रो त्यही बानीले त हो नि त्यस्तो गरेको।
अनि मेरो बानी के भयो, राम्रै छ त, राम्रै गरेछु त।
पिटिहाले त हुन्थ्यो नि, बरु पिटिहालेको भएको भए त नि हुन्थ्यो नि। छोराले बाउले कस्तो व्यवहार गरेको थियो पहिला,
ए आज पनि छोराको हक लिने, आज पनि बाउको हक लिने,
के बाउको हक लिने के को छोराको? बाउ संस्कारमा बसेको भएको भए, बाउले आफ्नो बाउलाई राम्रो व्यवहार गरेको भए अहिले आएर हाम्रो छोराले त्यस्तो कुरा गर्छौ? गर्थ्यो?
त्यसो होइन क्या बुढी, मैले चाहिँ राम्रै व्यवहार चाहिँ गरेँ, राम्रै बाउलाई चाहिँ गरेछु त। छोरा पनि राम्रै भनेको थियो, धेरै गेम न खेलाउन छोरा आँखा कमजोर हुन्छ, यसले रोगन तान्छ, गेमले रोगन खान्छ, अनि रोगन सिद्धेपछि आँखा देख्दैन भनेर म छोरालाई सम्झाएको, उल्टो पिटिदिन्छु धेरै नगर भनेर ठर्कायो फेरि मलाई।
किन सम्झाउनु पर्ने त? आफ्नो बाउलाई थर्की मर्की गरेर पहिले पहिला हेला गरेको त्यही नाता नातिनीले देखेर त्यही दोहोऱ्याएको।
अनि हाम्रो छोराको पनि के बिरामी भइहाल्यो भने, आँखा कमजोर भयो भने कसरी उपचार गर्ने त्यो सम्झे त।
गरौँला नि, के गेम खेल्यो भन्दैमा आँखा बिग्रिने के हुने हो र? खेलोस् त मेरो छोराले,
ल खेलेछु, जति खेल्न सक्छ खेल्नु देऊ।
उल्टै आँखा गतिलो नकर है धेरै। ठिक त भन्यो नि मेरो छोराले। बालाई पहिला पहिला कस्तो व्यवहार गरेको थियो, मैले बारम्बार भनिरहेको होइन, बालाई यस्तो नभन्नु यस्तो नगर्नु भनेर।
यो ससुरा छोरा बुहारी यो तुलोमा जोखायो भने कुनैले घटे बढी नहुने रहेछ, बराबर हुने रहेछ।
धेरै ससुरा ससुरा नभन्, तिम्रो बा मेरो पनि बा हो, ससुरा भए पनि त नि बा जस्तै हो मेरो। धेरै बुढा भएको बालाई धेरै थर्की मर्की नगर। पहिला पहिला पो छोराछोरी सानो थिए र के भन्नेमा कोही कसैले केही भन्ने थिएन। अहिले त अब मेरो छोरा त्यत्रो भइसक्यो, छोरी त्यत्रो भइसक्यो, छोरीको अगाडि त्यही व्यवहार, छोराको अगाडि त्यही व्यवहार गरेपछि
अरूको सबैले खेती किसान लगायो, तिमीले गरेन तिम्रो गरेन भनेर बाउले मलाई करायो। अनि तपाईँको पनि हात खुट्टा छ त गर्न सक्छ भने मैले पनि कराइदिएको। म एक्लो गरेर हुने त्यो खेती किसान
गर्यो एक्लै, बिहान गई जाँड धोक्न, बेलुका गई दिउँसो पनि हल्लिएर कहिले चाहिँ काम गरेको छ हो?
खायो भने मेरो सम्पत्ति खान्छु, तेरो सम्पत्ति खाएको होइन, मेरो बाउको सम्पत्ति खाएको होइन, मेरो छोराको सम्पत्ति खाएको होइन, मेरै सम्पत्ति खाएको।
तेरो सम्पत्ति चाहिँ के छ हो मुर्दार?
ए आज के छ भने
भिखारी एउटा गतिले एउटा ऊ स्वास्नीले एउटा गतिले केही किनिदिनु सकेको छैन, अझ मेरो सम्पत्ति रे। तेरो सम्पत्ति कति छ?
तँलाई भित्र त कपडा छ त, कपडा छ, लाउनु परेन,
त्यो कपडाले मात्रै हुन्छ? कपडा के छ? त्यो कुहिएको कपडा
नयाँ नयाँ कपडा छ, कुयो होइन, किनेर राखेपछि पुरानो भइहाल्छ नि।
छ तेरो जेठी स्वास्नीको छ। तेरो त्यो जेठी स्वास्नीको कुहिएको कपडाहरू लाउँदिनँ म। हो
हो तेरै बोली वचनले, ए तेरो बोली वचनले आकाश पनि गरम गुरुङ गर्यो।
धेरै मैले नचल, चुप लाएर जा, मलाई चिया बनाएर ल्याए छिटो।
अलिक राम्रो बोल्नु पऱ्यो क्या, शुद्ध बोल्नु पऱ्यो।
ठिक्क भन्यो। अबदेखि मेरो ससुरो बालाई एक शब्द एक वचन लाउने होइन। मेरो अब छोरा निस्केछ तेरो ऊ गर्नलाई, काल गर्नलाई
ए मेरो काल गर्नुलाई
मेरो छोरा निस्केछ। ठिकै त निस्केछ मेरो छोरा। मैले त मेरो छोरा त सोझो थिएँ, सोझो छ, के बोल्दिनँ, सोझो छ भनेर बस्या त ए मेरो छोराले आजबाट त्यस्तो शब्द बोल्न सकेछ, ठिक बोलेछ मेरो छोराले। कुट्नु पर्ने, कुटेर यहाँ बाँधेर यहाँ लडाएर राख्नु पर्ने यस्ता बाउलाई
नचाहिने गल्ती चाहिँ के पो गरेछु त मैले, त्यति सम्झाएकै हो नि मैले।
न। छोरालाई त सम्झायो कि ठिकै, पहिला पहिला उनीहरू सानो सानो हुँदाखेरि तिम्रो बालाई तिमीले खाना नदिएर, भनेको जस्तो लुगा लाउन नदिएर त्यही देखिरहेको थियो तिनीहरूले, त्यही देखेर तिनीहरूले अहिले तिमीलाई त्यही व्यवहार गर्न खोजेको। अझै बुझेको छैन, यो दिमाग छैन।
गर गर तिमीहरू सबैजना मिलेर मेरो मासु खाऊ,
बरु मरि हुन्छ, मरे भन्दा बरु
बरु मारामा तिम्रो हातबाट पुग्नु कै
मेरो छोरालाई न्यु खोज्दै बस्न, मैले किन मार्नुपर्ने? जा भनेको चिया बनाएर ल्याऊ छिटो, चिया बनाएर ल्याऊ मलाई खुरुक्क।
सक्छ भने आफूले मार्ने नि।
धेरै
ल्याउँछ तँलाई चिया,
ल्याउँछस् कि ल्याउनस्?
ल्याउँदिन, भित्र गएर आनन्द बस्छु।
आनन्द बस्दैन अब त निस्किहाल, मेरो घरमा बस्नु पाउँदैन।
ए म निस्किने, तँलाई निकालिदिन्छु म।
को निस्किने त? किन निकाल्ने? लु निकालेर देखाउ त, मेरो छोरा र छोरीको अगाडि ल छोएर देखाउ त मलाई।
म चाहिँ किन निस्किने, म चाहिँ किन निस्किने? म चाहिँ
लाज शरम नभएको नामर त एउटा कमाइ धमाइ छैन, स्वास्नीको कमाइ खाएर बसेको छ।
त्यस्तो त फुटिनेसँग बाजे भन, बरु भित्र गएर बरु आराम गर्छु म।
चिया बनाएर खुर्कन ल्याउने है मलाई। पानीले भिजेर त्यहाँ काममा गएको थियो, पानी आएर
हस् मालिकले चिया टक्राइदिन्छु मालिकले।
खुर्कन ल्याउने। लक्षण राक्षस ठिक्कै भनेछ मेरो छोराले, आज कुट्नु पर्ने उसलाई। मेरो छोराले गेम खेल्दामा के चाहिँ भयो क्या, पहिला पहिला आफ्नै बालाई हेला गरेको देखेर पो त अहिले त्यही दोहोऱ्याएको हो क्या। मारिदिउँ यो बुढालाई छोडिदिउँ भनेर मलाई पहिला पहिला कति भन्थ्यो, त्यही सिकेको हो मेरो छोराले। छिटो चिया पाकेको हो कि नपाकेको हो ल त।
खै रिभाइभ गर्न आउनु न हो।
छोरा
के भयो
कति गेम खेलेको के, कति गेम खेलेको
तिमीलाई? के भयो?
होइन, कति मुख मुख लागेको बाबासँग भने मुख मुख लागेको छ अरे।
म लाग्यो कि जेसुकै गरौँ।
होइन, यही सिकाएको हो मैले तिमीलाई, यसरी बाबासँग मुख मुख लाग्नु, आमासँग मुख मुख लाग्नु भनेर मैले सिकाएको हो।
त्यो बाउ कस्तो गर्छ नि आफ्नो त्यो बाउसित त्यही गर्छु।
जेसुकै गरोस् न त।
खै हान न
अनि त्यो मोबाइल बन्द गर के, मोबाइल बन्द गर छोरा, पहिला
अहिले हेर है, डिस्टर्ब गर्न हो।
डिस्टर्ब होइन के, मैले यस्तै गरोस्, बाउसँग मुख मुख लागोस्, आमासँग मुख मुख लागोस् भनेर तँलाई मैले दुःख गरेर मैले त्यत्रो त्यत्रो पढाएको हो र।
एउटा मोबाइल किनिदिउ न पहिला, आइफोन यस्तो ल्याक चल्ने ह्याङ चल्ने यस्तो यत्रो किनिदियो भने स्यामसङ, अनि
यो के त, यो के हो, यो के? धेरै मोबाइल मोबाइल नभने अहिले कुटिदिन्छु नि फेरि।
उता गएर त बस्ने कराउनु न हो।
होइन, यसलाई त कसले सिकाएको के तिमीलाई यसरी मुख चलाऊ भनेर?
खै हान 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 कस्तो के त्यो बाउले सिकाएको, त्यो बाउले हजुर बाउले कस्तो गर्छन् खै त्यो गर्नु मान्दैन म।
हो के छोरा, भयो के, मम्मीले भनेको त मान्नु पर्दैन, यत्रो सानो। ए भगवान्, तँलाई
पछाडिबाट हान्नु खै
पहिला मेरो कुरा सुन न।
सुन्दैन म कुरा सुरा। गेम खेल्न लागेको बेला किन डिस्टर्ब गर्न आउनु पर्यो?
यो कहाँ त्यो किन यस्तो लुगाहरू पट्याउने, यो गाग्रीहरू किन यसरी राखेको?
जस्तै राख्यो नि त्यो चुप्प लाएर उता गएर बस्छ छिटो, डिस्टर्ब गर्न आउने होइन।
बस कि बस्नु? हँ, आमासँग बोल्ने यही हो?
अँ
अनि थुतु न बचाइदिन्छु नि फेरि मैले।
धेरै कराउने होइन, उता गएर बस खुट्ट।
आँखा तारेर नहेर है छोरा, यत्रो यत्रो जन्मेको, यत्रो हुर्केको हो तिमी? हँ, मैले यत्रोदेखि स्याहारेर यत्रो यत्रो बनायो, अहिले आमालाई यसरी मुख मुख लागोस् भनेर, बाउलाई मुख मुख लागोस् भनेर।
त्यो बाउको बानी हेर न कस्तो गर्छ नि त्यो। कुन दिन पिटिदिन्छु बाउलाई, त्यो नि बाउले कुन दिन पिटिदिन्छु बाउसँग भन्दैन मैले।
बाउले जे गर्छ त्यही सिक्नुपर्छ त। भयो अब मोबाइल नखेल, यो मोबाइल थन्काएर पढ्न जाऊ।
डिस्टर्ब नगर, खै पछाडिबाट हान्नु के
यो बाउ नै गतिलो छैन क्या, बाउले मोबाइल किनिदिएर बिग्रेको हो क्या। कहिले म
डिस्टर्ब गर्नु हो।
यसलाई जति भन्दा नटे नि। हँ, हेर ऊ भित्र चप्पल लाएर
चप्पल लगाएर हामी जेसुकै गरौँ
होइन, यही व्यवहार गर्ने हो तिमीले जहिले नि। अब नमान्ने मैले भनेको।
मान्दैन म, कसैले भनेको मान्दैन,
बाउ पो जाँड खाएर बिग्रियो, बाउ पो जाँड खाएर हिँड्यो, आमा कुरा सुन्नु पर्दैन?
सुन्दैन म कसैको कुरा।
यस्तो पारो हो भने मलाई पालेर बस्ने सोच हुन्छ कि तेरो आमालाई नै यसरी घरबाट निकालिदिन्छु म, यस्तो गरेर यस्तो भन्यो भने निकालेर पठाइदिन्छु भनेर सोचेको।
पठाइदिने निकालेर त नबसेर।
पठाइदिन्छु भने यसलाई त यसले भन्यो यसले आज मलाई हानिदिन्छु भन्छ है।
अरे रे चलाउनु न हौ, अहिले मैले नि हानिदिन्छु, मेरो नि हात छन्।
यसको कुरा सुनेर साह्रै मलाई टाउको दुख्यो, काले हाप्ची।
आफू चाहिँ कुन चाहिँ गोरो छौ र कालो पछि भन्नाले
म गोरो न, म त बाहिर बाहिर घाममा काम गरेर म त काली भएको, बाउ गोत्ता गएको।
धेरै बढी नबोल है, उता गएर बस।
बस्ने त्यो मोबाइल खुर्को थन्का त।
राख्दैन म,
यो गेम खेलेर मात्रै जिन्दगी जान्छौ?
जान्छ। बरु कति पैसा छ एउटा मोबाइल किनिदिउ न त मलाई, आइफोन।
तेरो किडनी बेचेर किन?
आफ्नो किडनी बेचेर किन
मसँग पैसा छैन भन्ने कुरो थाहा हुन्न तँलाई? धेरै बच्चा भएर धेरै मोबाइल मोबाइल भनेर नबस, यो पनि फुटाइदिन्छु नि फेरि मैले खोसेर।
एउटा आइफोन किनिदियो, अरू मलाई थाहा छैन।
आइफोन किन्नलाई किडनी बेच, तिम्रो आँखा बेच, अनि त्यसपछि किन। मलाई धेरै किचकिच नगर। बाउ हेऱ्यो नि त्यस्तै, छोरा हेऱ्यो नि त्यस्तै, यिनीहरूलाई म भन्नु सकेन।
कराएको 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 कराएको, बाउ नि डिस्टर्ब गर्न आएको गेम खेलेको बेला, आमा नि डिस्टर्ब गर्न आएछन्। एकछिन आरामले गेम खेल्नै दिन्नन्। उयो माथि यस्तो स्यामसुङ यत्रै किन्दैछन्, ल्याग चलेको चले गर्छ। ओ पछाडि हान, पछाडि हान, ए अगाडिबाट नि आएको छ, हान त हान त। खै एउटा वाल्दैन वाल्दैन, वालिसक्यो मेरो त।
बा
बुहारी
के गर्नु लाउनु भएको?
ए आगो फुक्नु लाग्यो।
चिया बनाएर खाऊँ न बा, एकदम पानीले भिजेर जाडो भयो।
चिया पकाएर खान त मैले पनि खोजेँ बुहारी, चिनी चियापत्ती रहन्छ।
ए खोइ ऊ पनि हो केही छैन, तातो पानी भए पनि पकाउँ के बा, मलाई साह्रै जाडो भएको छ, यसमै पकाइदिउँ।
पकाउनु भरि पकाउ तातो पानी।
ए बिहानको साग हेर्नु यहाँ,
मैले चियापत्ती खोजेको, चिनी खोजेको बुहारी केही पनि रहन्छ। मैले पनि चिया खानु खोजेको। ल त बुहारी तातो पानी पनि बनाउनु त।
यो सबै चोखो हो बा,
अँ चोकै छ बुहारी, चोकै छ।
कस्तो पानी कति हो यो त। अनि बा हेर्नु न,
अँ भन न।
ओ नातिले केही भनेको टेर्दैन, छोरा पनि त्यस्तै हुँदै गएको छ। तपाईँको छोराले भनेकै अब त्यत्रो बुढो भइसक्यो। फ्याँकिदिउँ है बा यो साग।
अब पखाले ल्याऊ न बुहारी, पखाले ल्याऊ सफा गरेर। अब के गर्नु त बुहारी, अब छोरोले भने मान्दैन, नातिले नि भने मान्दैन। अब छोरो त्यस्तै छ, नाति त्यस्तै छ, कति कराउनु कति भन्नु, कराउँदा कराउँदा घोक्रो सुकिसक्यो।
तपाईँको छोराले गर्दा त हो नि बा, अब के गर्नु, यसो उ गर्दा त ऊ घरबाट बिग्रेला जस्तो लागिसक्यो मलाई त। अब छोरा त्यस्तो मुख मुख लाउने, अब बाउले नबुझ्ने। फुक्नु बा बल्ने गरी तातो पानी भए पनि
छोरो त मेरो छोरै भइगयो नि, नभने मान्छ, न यसो कुरा बुझ्छ। कमसेकम बाउले गरेको काम, घरमा श्रीमती छ भनौँ छोरो छ भनेर अलिकति यसो ध्यान पुऱ्याउनु पर्दैन। केही ध्यान पुऱ्याउँदैन बुहारी, केही ध्यान पुऱ्याउँदैन। के गर्नु, कराउँदा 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 घाँटी नै सुकेर
फुक्नु बा।
बिजत्र भइसक्यो। टोलमा पनि मुख देखाउन नसक्ने भयो बुहारी हेर।
अब के गर्नु र बा, अब छोरालाई मैले ताहा गर्न सकेन। अब तपाईँको छोराले अब पहिलादेखि त्यस्तै व्यवहार गरेर हो छोराले त्यसरी सिकेको, सकेसम्म त मैले अब छोरालाई ठिक ठाउँमा ल्याऊ ताहा गरौँ भनेर उ गरेको त हो नि। अब ऊ छोरा मैसँग नि मुख मुख लाग्ने, अझ मलाई त आइफोन किनिदेऊ रे, पैसा कति छ मम्मी आइफोन किनिदेऊ भन्छ, मैले कहाँबाट ल्याएर किनिदिनु के बा?
आइफोन किन्नु त अब कसको बाउको सम्पत्ति छ र बुहारी ल्याउनु हो? त्यसको बाउको ताल त्यही हो र भने मान्दैन। बाउ त त्यस्तो भयो भयो, नाति पनि त्यस्तै भयो क्या। नाति त अलिक बुद्धिजीवी हुनुपर्छ नि। ए
किडनी बेचेर किन भनिदिएको मेरो पालो।
ठिक्क भन्यो
अब के भन्नु त बा मैले, अनि अब छोरालाई अब त्यतिकै अब छैन भन्न मिलेन, अब बाउ त्यस्तो छ।
नातिलाई, ठिक्क भन्यो बुहारी तिमीले। छैन भन्नु नि मिलेन, किन्दिनँ भन्नु नि मिलेन। तेरै विचारले अब तैँले के के गरी किन्नु पर्छ किन भने ठिक्क भन्यो मेरो बुहारीले, सही प्रश्न गरेछ।
यस्तै हो भने त बा मलाई त साह्रै टेन्सन लागेछ। म त अब बाउको ताल त्यस्तै, त्यो बाउको ताल के हेरेर बस्नु, छोराले पनि त्यस्तो भन्न थालेपछि विरक्त लाएर आयो बा अब त मलाई त।
अब घरको मालिक भनेको त छोरा नाति हो। अब म त बुढो भइहालेँ बुहारी, अब मेरो त के भएर हुनु। अब तिनीहरूले टेन्सन दिएपछि त अब बिरो त होइन, अब यो बाउलाउनु बेरो छैन क्या, बाउलाउनु अब
त्यही भएर पहिल्यैदेखि मैले तपाईँलाई भने नि त, म बिहा गरेर आएकोदेखि नै मैले तपाईँलाई छोरालाई अलिक ठिकमा राख्नु, ठाउँमा राख्नु बा भनेर मैले त्यत्रो भन्दा खै पहिल्यैदेखि यस्तै हो बुहारी भन्नुहुन्छ तपाईँ।
होइन। पहिला त भने पनि मान्थ्यो, काम पनि गर्थ्यो। पछि भएपछि त्यसको दौतरी सङ्गतको त्यस्तै गरायो कि भने नमानेर
हो बा तात्यो, खोइ टालो छैन,
तातै नानी तातै ल यो ठिक छ ल, पानी उम्ल्यो उम्ल्यो पानी उम्ल्यो नानी। अब यही भयो नि खाउँ न।
यो त तातिँदैन फेरि, तातो पानी भए पनि खानु पर्यो नि।
यही तालो हो नि त बारी, कोनी कोनी म त बिरक्त लागिसक्यो, के गर्नु।
ऊ यसले त धारै दिँदैन हो, सबै भिज्यो
बिस्तारै हाल न, बिस्तारै।
कराईमा फेरि।
ओ भयो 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 भयो,
लु पोख्यो नि पोको सब।
यता राख
ओहो कति तातो भएको। लिनु बा चिया।
ल।
अब चिया नै त भन्नु पर्यो नि। अब
भएर अब यसो घरको परिवार राम्रो नभएपछि यो चिनी ल्याउनु, चियापत्ती ल्याउनु, बेला बेला पकाएर खानु, जाडामा पानी बेला बेला बिहान बेलुका हुन्थ्यो नि बुहारी।
बाले फेरि दाउरा भइभरको सबै हालेर हेर्नु, कहिलेदेखि बालेर बस्नुभयो, सबै धुलै धुलो छ।
अब के गर्ने बुहारी, अब कसैले भने न नातिले भने मान्छ, न छोराले भने मान्छ, मलाई विरक्त लाग्छ। अब फुत्त जाउँ त निस्केर भनौँ भने आफ्नो उमेर पनि छैन। अब यही चुलामा अब सकि नसकी काम गऱ्यो बस्यो, के गर्ने त।
भो अब बा चुप्पो लाएर बस्नु, अब म छँदैछु बुहारी भएपछि त के को टेन्सन तपाईँलाई। अब सकेसम्म
अब बुहारी त आफ्नो बुहारी नै हो, माया गर्छ। बेमानी त अब अलिकति पैसा कमाएर ल्याएर सुख दिनु, राम्रो दिनु भने त नातिको पनि चेत छैन बुहारी, छोराको नि चेत छैन। अब के गर्ने त? अब
सकेसम्म अब म ठिकमा ल्याउँछु छोरालाई, तपाईँको नातिलाई। अब बाउलाई त जसरी भए पनि सकिँदैन भो। अब जार खाएर हालेर हिँड्ने र हिँड्दैमा ठिक हुन्छ। ऊ पानी सेलायो बा खानु।
नाति त अहिले त कलिलो उमेरको छ, त्यसको त दिन फल्ने दिन आउँछ। सङ्गतले गर्दा भोलि ठुल्ठुलो उद्यम पनि गर्नु सक्छ, प्रगति पनि गर्न सक्छ। अब म बाजे पो बुढो भयो, अब न प्रगति गर्न सक्यो न उन्नति गर्न सक्यो। अब छोरा पनि त्यस्तै भयो, ठिक छ। नातिलाई मात्रै अलि सङ्गटेर राम्रो स्कुलमा भर्ना गरेर पढाउनु पाए, भोलि ठुलो भयो जागिर खान दिनु पाए, नाति मात्रै राम्रो भयो भने त हाम्रो अलिकति भविष्य बन्थ्यो नि बुहारी।
हुन्छन् के बा, हुन्छन्। अब मैले भनेको कुरा मान्छ। अब त्यत्रो पढाइरहेको छ, त्यत्रो अब त्यो अब बाउले जे होस्, अब तपाईँलाई अब बाउचाले अलिकति, तपाईँको छोराले अलिकति राम्रो व्यवहार गर्न थाल्यो भने ऊ ठिकमा आउँछ, सुध्रिन्छ मेरो छोरा। बा तरकारी के
बरु यसो त्यो छोरालाई सकेसम्म तिमीले भने गरेर त्यो होटेलमा गएर जाँड खाने र रक्सी खाने बानी चाहिँ छुटाउनु पर्यो। त्यही बिग्रेकै त्यो होटेलमा गएर जाँड खाएर हो, रक्सी खाएर हो, साथीको लैलोमा लाएर हो।
म चाहिँ सक्दिनँ बा, म चाहिँ सक्दिनँ बा। लु बा, खै तातो पानी सक्यो कि सकेन, म तरकारी टिप्न यसो जानु पर्यो, पानी अलिकति रोक्यो जस्तो छ।
यस्तो बुहारी अनुसारको छोरा भइदिएको भए यो घर कति सप्रिन्थ्यो, कति सुन्दर हुन्थ्यो। बुहारी त मेरो एकदम नहुने घिउ जस्तो छ, नहुने त छोरै हो।
तपाईँको अब
अलिअलि अब ठिक छ, खाने जाँदा खायो, खानेले खायो, एक दुई गिलास खानु राम्रो छ। आएर कमसेकम बुहारीको कुरा सुन्नु, बाउको कुरा सुन्नु,
मलाई त पानीले भिजेर होला जाडो पो भएर निन्द्रा लाग्लो जस्तो पो भयो बा।
के गर्नु बुहारी? अब खेतमा गए खेतमा बैराग, घरमा आए बैराग, यसो सल्लाहमा सल्लाह मिल्ने भए पो, काममा काम मिल्ने भए पो, सबै कुरो जागेर ए खाइसक्यो भाइ, लु धोएर लिएर
खै ल्याउनु, म उता पनि राख्छु बा, ऊ गर्छु के अरे अलिकति साग लिएर आउँछु।
ल ल फेरि हात देला, बिस्तारै गर। बुहारी त मेरो एकदम घिउ, नहुने त मेरो छोरै हो कि। बुहारी त मैले छानेर बिहे गरिदिएँ हो नि छोरालाई। ऊ त छोरा जस्तो बुहारी भएको भए उहिले यो घर कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। तै बुहारीले गर्दामा अहिलेसम्म तानतुन धानिरहेको छ। के भन्ने अब? अब बुहारी त मैले भन्नै हुँदैन, बेमानी त मेरै छोरो हो। छोरो त्यस्तो भयो भने नाति मात्रै अलिकति सबरेर अलिक बुद्धिजीवी भयो भने नाति पनि त्यहीसँग नगयो क्या भने नमान्ने। अब म त बुढो भइहाल्यो, अब जे जे गर्छ गर न। अब तर मेरो बुहारी चाहिँ एकदम रोजेरै बिहे गरेको हो, मैले चाहिँ खोजेरै बिहे गरेको हो। यस्तो ज्ञानी बुद्धिजीवी बुहारी त खोज्दा नि पाउँदैन, जो पाइले भेट्दा नि भेट्दैन। बेमानी त मेरो छोरा बेमानी, अब मैले के भन्नु, भनेर पनि लाग्दैन, भने भने सुन्दैन। घरमा गएर काम गरौँ, जाँगर गरेर बसौँ भनौँ भने छोराका ताल त्यही हो भने एउटा मान्दैन। खालि साथीसँगै मात्रै दौडिने, साथीसँग मात्रै हिँड्ने।
न त्यो साथीले जिन्दगी पालिदिन्छु भनेको छ, घरमा आएर नि केही नि भन्दैन। यसो गरेर भन्यो भने ठाडै बाबुसँग बात लाग्छ, बात्नु खोज्छ। अब म केही पनि भन्दिनँ, अब जे जे गरेर खाओस् खाओस् अब भने नमानेपछि ए अब त घर बसिन्छ, तातो पानी तताइन्छ, यी बुहारीले तताइदियो खाएँ। यही बुहारी अनुसारको चाहिँ छोरा भइदिएको भए यो गाउँ टोलको टपटिङ हुन्थ्यो, जेमा पनि